नमस्ते, म उपेन्द्र खड्का, उकेरा.कमबाट। मन्त्रीज्यूको स्वास्थ्य सुधार्ने नै लक्ष्य छ भने खरिदलाई पारदर्शिता बनाऊ। योभन्दा कुनै दोस्रो चाहिँ स्वास्थ्य सुधार्ने कुनै पनि दोस्रो उपाय नै छैन। हामीले जतिसुकै गफ गरे पनि सुध्रिँदैन। र मैले केही दृष्टान्तहरू यहाँलाई भन्छु मन्त्रीज्यू कि स्वास्थ्य सेवा विभागमा कुनै बेला 40 करोड, मैले 40 करोड भनेको छु, 40 करोड खरिद अनियमिततामा मुछिएकै व्यक्ति अनि ट्रमा सेन्टरमा गएर मोडुलर ओटीमा खरिदमा खरिद प्रक्रिया नै विधि नै विपरीत गएर खरिद गरेको व्यक्ति अनि एमआरआई खरिदमा पनि घोटाला भयो भनेर एकजना मन्त्रीज्यूले रद्दै गरिदिएको व्यक्ति अनि निरन्तर खरिदमै निरन्तर मेसु नै हुनुपर्ने यो देशमा अरू डाक्टरहरू त्यो लेभलका क्यापेबलहरू छैनन्, अरू हुनै नपर्ने हो, अरू हुनै नपाउने हो, नत्र एउटै व्यक्ति निरन्तर रूपमा मेसु भइरहने, अरू चाहिँ त्यही वीर हस्पिटलको एउटा कुनामा बसेर काम गरिरहनु पर्ने, जिन्दगीमा उसले मन्त्री पनि भेट्दैन र 24 घन्टा काम गर्ने डाक्टर चाहिँ उही हुन्छ। यो विषय चाहिँ मापदण्ड बनाएर यदि अगाडि नबढ्ने हो भने स्वास्थ्य क्षेत्र सुध्रिँदैन मन्त्रीज्यू। जस्तै अहिले पनि जस्तै कान्ति हस्पिटल, ट्रमा सेन्टर, वीर हस्पिटल, भेरी अस्पताल, सुशील कोइराला क्यान्सर अस्पताल, गेटा अस्पताल, बीपी कोइराला अस्पताल, भक्तपुर क्यान्सर अस्पताल जस्ता र स्वास्थ्य सेवा विभाग जस्ता खरिदमा भ्रष्टाचारका अखडा, मैले शब्द यही भने, खरिदमा भ्रष्टाचारका अखडा भएका यी संस्थाहरूलाई अब यति शक्तिशाली सरकार आउँदा पनि छानबिनको दायरामा ल्याउँदैन भने त्यो 23 र 24 गतेको घटनाको उपादेयता के? किन त्यति मान्छे मर्नु पर्यो? किन त्यति चाहिँ विध्वंस मचिनु पर्यो? यो विषयमा मन्त्रीज्यूले गहिरो रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रीज्यूको रिपोर्टिङकै क्रममा मलाई लागेको जस्तै मेसु बन्ने जो सवाल छ कि यो त 2 वर्ष अथवा 3 वर्षको पिरियडिक कति राख्ने, ज्येष्ठता, वरिष्ठता र विज्ञताको आधारमा अर्कोचोटि नदोहोरिने गरी 3 वर्षलाई यो मापदण्डहरू बनाएर निश्चित गरे त अहिलेको सरकारले तुरुन्तै यो एक हप्तामा लागू गर्न सक्छ नि, यो तुरुन्तै सक्छ नि। यो विषयमा मन्त्रीज्यूको ध्यान पुगेको छ कि छैन? मैले जवाबसहित फेरि सोधेको मन्त्रीज्यू, यो अस्पताल विकास समिति अहिलेसम्म किन राखिन्छ? यो यसको कुनै उपादेयता छ? भ्रष्टाचारको अखडा र दलका कार्यकर्ता भर्ना गर्ने बाहेक यो पछिल्लो समय कुनै बेला त्यसको चाहिँ नि उपादेयता थियो होला? यो कुनै जरुरी छ अहिले? त्यहाँ हेर्नुहोस् दलका कति कार्यकर्ताहरू भर्ती भएको छ, अब पनि त्यसै गरी चलाउने हो मेरो जिज्ञासा। अर्को स्वास्थ्य बिमाको एकदमै धेरै आइरहेको छ, धेरै विज्ञहरूबाट छलफल पनि भइरहेको छ, तर आजसम्म स्वास्थ्य बिमाको पहिलो कुरो यथेष्ट रूपमा कम्तीमा पनि 1.5 दर्जन हाराहारी यसको नियम कानुन बनिसकेका छन् स्वास्थ्य बिमाको, तर त्यो नियम कानुन अनुसार आजसम्म स्वास्थ्य बिमा कार्यान्वयनमा आएको छैन। पहिलो चुनौती यही मोडलमा लाने हो भने पहिलो नम्बरमा अहिले भएका नियम कानुन नै पहिलो नम्बरमा बिमा बोर्डलाई, स्वास्थ्य बिमा बोर्डलाई इन्डिपेन्डेन्ट बनाएर कार्यान्वयनमा लानुपर्ने देखिन्छ। दोस्रो, आजसम्म स्वास्थ्य बिमाको मोडल नै क्लियर भएको छैन। यो चाहिँ नि सोसलिस्ट स्टेट मोडल हो या क्यापिटलिस्ट स्टेट मोडल हो, के मोडल हो त? सबभन्दा पहिला त स्वास्थ्य बिमाको जतिसुकै छलफल गरे पनि मोडल क्लियर भएर जानु पर्यो नि, अनि पो त्यसले चाहिँ नि डिरेक्सन दिन्छ। अर्को चाहिँ औषधिको सवालमा जस्तै क्यान्सरकै विशेष गरी दुईटा औषधि क्राइसिस छ भन्ने कुरा व्यापक आइसकेपछि मैले पनि अध्ययन गरेँ र सोही अनुसार समाचार पनि लेखेँ, जसमध्ये एउटा बाहेक नेपालमा हेर्दाखेरि भारतको तुलनामा, भारत सरकारले मूल्य निर्धारण गरेको तुलनामा नेपालमा चाहिँ नि कति 240 रुपियाँसम्म कम भएको रहेछ। त्यसको अब दुईटा पर्सपेक्टिभ छ। एउटा व्यापारीले होलसेलमा ल्याउने भयो, त्यो त अधिकतम मूल्य हो नि, त्यस कारणले व्यापारीले होलसेलमा ल्याउने भयो, या त अर्को साँच्चै केहीमा घाटा पनि भएको हुनसक्छ। त्यस कारणले यो क्यान्सरको मात्रै होइन, सम्पूर्ण औषधिको मूल्य समायोजन गरेर चाहिँ जरुरी छ, तर वैज्ञानिक ढङ्गले गर्न पर्यो। र सँगसँगै अब अहिले यो मूल्य बढाउनेको नाममा सप्लायर्सहरूले सरकारी अस्पताल या निजी जुनसुकैमा स्वास्थ्य संस्थामा एग्रिमेन्ट खरिद ऐन अनुसार एग्रिमेन्ट गरिसकेपछि म औषधि ल्याइदिन्न भन्न चाहिँ पाइँदैन। यो ब्ल्याक लिस्टेड गर्न सकिन्छ। यो विषयमा मन्त्रीज्यू अहिलेसम्म किन मौन हुनुभयो हो थाहा छैन। यो पाइँदैन, किनभने अन्तर्राष्ट्रिय बजारमा काबु बाहिरको संसारमै उत्पादन भएन भने फरक कुरा हो, तर उत्पादन भइरहेकोमा त मूल्य बढाउनु पर्यो भनेर म ल्याउँदिनँ भन्न पाइँदैन नि, बिरामी मार्न त पाइँदैन नि। अनि बाहिर पसलमा चाहिँ पाइने, सरकारी हस्पिटलमा चाहिँ नपाइने भन्ने त हुँदैन नि। यो विषय चाहिँ नि गहिरो रूपमा हेर्नुपर्छ मन्त्रीज्यू। अर्को 10% को जुन निजीको विषय छ, धेरै अगाडिका मन्त्रीज्यूहरूदेखि यो हुँदै आएको, तर यसको प्रष्ट मापदण्ड अहिलेसम्म मैले देखेको छैन। प्रष्ट मापदण्ड नभइकन बना भनेर उ त्यहाँ वीर हस्पिटलमा जहाँ त मैले पैसाको मुठो नलिकन चाहिँ मैले उपचार पाउँदिनँ, प्राइभेटमा कसरी पाउँछु? यो प्रष्ट हुनपर्छ, यसमा चाहिँ नि प्रष्ट हुनपर्छ। अर्को आइभीएफको एउटा मापदण्ड बनाइएको छ र नेपालमा आइभीएफमा ठगी व्यापक छ मन्त्रीज्यू, र एउटा मापदण्ड बनेको छ, त्यो जेनजी आन्दोलनभन्दा केही अगाडि बनेको थियो। त्यो मापदण्ड चाहिँ नि आइभीएफ सञ्चालकहरूकै पक्षमा छ, त्यसले ठगीलाई नियन्त्रण गर्दैन। अर्को चाहिँ खरिदमै जाँदाखेरि खरिद अध्यादेश आएको छ र त्यो खरिद अध्यादेशले अरू मलाई थाहा छैन है, स्वास्थ्यको खरिदमा चाहिँ भ्रष्टाचारलाई थप प्रश्रय दिन्छ, स्वास्थ्यको खरिदमा थप प्रश्रय दिन्छ अहिले आएको खरिद अध्यादेशले। पुरानो अध्यादेश भन्दा के अरे पुरानो खरिद ऐन भन्दा पनि पछाडि फर्किएको छ र त्यसले चाहिँ नि जो प्रकुमेन्टमा संलग्न हुन्छ उसलाई तजबिजी निर्णय गर्ने अधिकार दिएको छ। यो चाहिँ खतरनाक विषय हो मन्त्रीज्यू, यो कडा नगरिकन हुँदैन। अर्को स्पेक ब्याङ्कको कुरा छ, स्पेक ब्याङ्कलाई यदि व्यवस्थित गर्ने हो भने पनि त्यसलाई पावरफुल बनाएर डिसेन्ट्रलाइज समेत गरेर पावरफुल बनाउने हो भने त्यहाँबाट पनि खरिद पारदर्शिता हुन सक्ने देखिन्छ मन्त्रीज्यू। अर्को धेरै ठाउँमा चाहिँ एकदमै यो सोफिस्टिकेटेड टाइपका मेसिनहरू पहिला खरिद हुने अनि मात्रै जनशक्ति व्यवस्थापन हुने गरेको छ। यसमा चाहिँ हजुरले हेर्न पर्ने देखिन्छ। र एन्टी यो टोबाको मुभमेन्टवालाहरूको फन्डा के हो त्यो पनि गहिरो रूपमा हेर्न पर्ने देखिन्छ। अन्तिममा चाहिँ अहिलेको बजेट हेर्दाखेरि स्वास्थ्य चाहिँ अहिलेकै बजेट हेर्दाखेरि बामे सर्ने मात्रै देखिन्छ, फड्को मार्ने देखिँदैन। किन भन्दाखेरि पहिलाको भन्दा झन् बजेटका केही प्यारामिटरहरू जुन बेसिक जुन गर्नुपर्ने चिजहरूमा ब्याक भएको देखिन्छ, यसमा पनि पुनरावलोकन गर्नुपर्ने जस्तो देखिन्छ मन्त्रीज्यू। स्वास्थ्य मन्त्रालयले अस्पताल तथा स्वास्थ्य संस्था प्रमुखहरूको लागि प्राइभेट प्र्याक्टिस गर्न नपाइने एउटा नियम बनाएको छ, 74 सालतिर होला। स्वास्थ्य संस्था तथा अस्पताल प्रमुखले प्राइभेट प्र्याक्टिस गर्नै पाइँदैन। त्यो प्राइभेट प्र्याक्टिस गर्नै नपाइने व्यवस्थालाई यदि कार्यान्वयन नगर्ने हो भने के अरे नेपालका जुन सरकारी स्वास्थ्य संस्था तपाईँले जे गरेर जति चाहनु भए पनि सुध्रिँदैन। धन्यवाद।
आज भन्नुपर्दाखेरि हजुरहरूलाई आज कुनै पनि क्वेसन एन्सर भन्नुपर्दा पनि हजुरहरूबाट धेरै सुझावहरू लिनुपर्ने थियो। हुन त यो होइन धेरै अगाडि गरिसक्नुपर्ने थियो, तर आफ्नै कार्यव्यस्तता, किनकि हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो हाम्रो भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। योभन्दा अब विशेष मैले आज केही नै भन्न चाहिनँ, किनकि यो सुझावको लागि थियो। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन। त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। सुधारको कुराहरू धेरै आएको छ, हाम्रो कमी कमजोरीहरू, हाम्रो स्ट्रेन्थहरू के छ हामी सबैले बुझेका छौँ र यसलाई चाहिँ आत्मसात गर्दै हामी पक्कै पनि अगाडि बढ्नेछौँ। यति नै भन्न चाहे आज। धन्यवाद।